सेकुवा बफ सेकुवा मिठो रहेछ आमा सेकुवा।
ओखरे मामालाई चाहिँ दिनुपर्ने रहेछ।
मिठो एकदम ओके छ।
ओके छ। आमालाई पनि मिठो लाग्यो?
मिठो भयो।
आमालाई?
सेकुवा मिठो हुँदैन।
ल हामी अब ठुलो ढुङ्गातिर जाँदैछौँ अब।
तिहारलिङ पाराको
लु हेलो साथीहरू, ल है नमस्कार। हामी चाहिँ आज ह्याप्पी के अरे आज ह्याप्पी भूमिराज। हामी चाहिँ अब रात परेको बेला डुल्न जाँदैछौँ। चट्ट पारेर हामी आउँदैछौँ ठुलो ढुङ्गा, त्यता भेट हुनुपर्छ। अनि हामी आज डुल्न जाँदैछौँ है त। यहाँ भेला हुँदै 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 जाँदाखेरि रात परिसक्यो। क्युट हाम्रो भान्जी। हावा खै हावा हावा हिजै गर्नुभएको हो।
एक कोरी भयो।
साह्रो सन्तोकी छ हौ भान्जी हो, ट्याक्कै हो।
आमा छैन जा। मुख त झन् हेर न ठ्याक्क आमा।
हो त, कता हो कता हो। अनि आज काम गर्नु नहुने दिन भनेर हामी पनि डुल्न लाग्थ्यौँ भनेर हिँड्यो। अब हिँड उता हिँड उता, हिँड्यो हिँड्यो। अब पर फेकमा नानालाई भेट्नु गएको हामी। कोसेली चाहिँ केही पनि छैन, नानालाई भेटेर आउने हो। ढ्यापा लिङ्कमाथि बस्ने फेकमा नानालाई भेटेर आउने हामी। अब हेर्दै गर्नु होला है त हाम्रो भिडियो कस्तो छ त। हाम्रो ठुलो ढुङ्गा नगएको पनि धेरै भएछ त हो र। लु फेकमा नानालाई के के हुक्सोक लगिदिनु भयो त अब?
फ्याकमामा
फेकमा नानालाई
नानालाई खै एउटा मन लगिदिउँ, यति नै होला हौ, अरू त के लानु सक्नु र।
अनि एकछिन दर्शन पनि लगाइदिएको हो ब्यागमा नानालाई।
दर्शन र मन भनेको एउटै होला भाउजू।
ल
अब
हामी चाहिँ टक्क जाँदैछौँ। हाम्रो ग्रुप आज सानो सानो ग्रुप बनेर जाँदैछौँ। ठुलो ढुङ्गा हाम्रो। म त नगएको त निकै पो भयो त्यहाँ त। आज पानी पर्छ होला। जोगाउनु परिगयो भदैले देखिहाल्नु भयो। ल कहिले? ए ल हामी डेलिभरबाट त तेर्सो लाग्यो। ल हामी कोले आइपुग्यौँ, कोले आइपुग्यौँ। मकै त साह्रो राम्रो भएछ त हौ, मकैबारी दरेम दरेम। अन्त है
घोगा चाहिँ ठुलो चाहिँ होइन, घोगा सानो सानो नै।
मकै चटक छ, कोही त ढ्यापै देख्छु त। ल हामी कोले मल्नलाई त अहिले केही पनि मकै नै सप्रिँदैन नि हो, कालो छ नि।
उनीहरू पनि युरिया पो लगाएको कि के हो, युरिया लगाएको हो। मकैको रङ हेर्दा हाम्रो त लाइन हो।
हामी यहाँ आइपुग्यौँ। अब अलिकति बाँकी छ ठुलो ढुङ्गा पुग्नलाई।
गौतम सरको घर
ल आजको भ्यू आहा कति राम्रो देखियो त, कस्तो राम्रो देखियो है। गैरीपाङमा सेखा, चिप्ले गाउँ,
अनि चिप्लाउने पारी
पारी। ऊ त पारी के गाउँ अरे आमा?
यो पल्लो त्यो चाहिँ भिर गाउँ,
भिर गाउँ। ए होइन,
अलिक पर चाहिँ भोरताला, अलिक पर रमितेको गाउँै देखिँदैन।
ए पल्लो डाँडा नि रमिते त।
पल्लो डाँडा उतापट्टि फेरि त्यो भोरताला
ए कहाँबाट थियो उँधो झर्ने?
यता बाटो बन्द होला नि त अनि।
छ होला
बाटो बन्द।
भरे मकैबारीभित्र मकैबारी
यहाँबाट। यसो घर होइन त, खतरा छ। लाउरे फुल फुलेछ।
के फुल्नु भाउजू?
ए रोड नै घुम्नु पर्ने पो।
भाउजूहरू आलु कस्तो कलरको नि त।
ल ए मसिनो चटक चटक। ए ए नमस्कार। इसाराले के भन्नु? औ नस्पाती फलेर
के छ बाटो?
छ हिँडेको।
अब हामी चाहिँ ठुलो ढुङ्गा झर्दैछौँ। कस्तो शीतल भयो त, दिउँसो आउनु भए यहाँ आफै मरिन्छ।
टल्केर नि त।
आज त घाम पनि यस्तो लाग्यो यस्तो लाग्यो। ल मकै बारी बारी, मकै बारी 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 झर्ने परियो मकैहरू।
होइन, मकैबारी दर्याम दर्याम भन्छ।
लु दराम दराम पार्नु। मकै बारी त हौ। छस्सै गयो कि के हो? ल मकै त कत्रो कत्रो घोगा रहेछ त हौ।
कति राम्रो राम्रो नि हेर्नु न।
टुगु ए टुगु
उता दुख्न थालेको,
छस्सै लाग्यो भने त भएको भएको पो हुन्छ एक दुई दिन।
पछाडि दुख्न थाल्छ।
पछाडि दुख्यो हाम्पु ढाड तपाईँको पनि लु ढाड दुख्ने आयो। त्यो निहुरेर धेर त्यहाँ नगर्नु, अलिक खुल्ला ठाउँमा गर्नु भन्दैछु त।
हिर्काउनु पर्छ होला भाउजू। त्यस्तो गयो सब छ।
इस अब हामी झरियो।
के गर्नु गर्नु न्युरोले हिर्काउनु होला।
अब हामी यहाँ जिल्लाको सेकुवा कर्नरमा आइसकेछौँ। यहाँ बाक्नी सेकुवा पाइन्छ, पाक्दैछ यहाँ तल।
आमेनो हेर्नु
ओ गुबी सेकुवा पाक्दैछ छोराको होटलमा। यहाँभित्र पाक्दैछ। ओइ होइन रमित हेर्न आएको छोरी। भ्याउँदैन होला। ल हामी ठुलो ढुङ्गा फाइनल्ली आइसक्यौँ। यहाँ हामी आइसक्यौँ। यहाँ नआएको धेर भयो। ल हामी आइसक्यौँ अब ठुलो ढुङ्गामा।
एकपट्टि हालेछ, एकपट्टि बनाउँदै रहेछ नि हो।
के चाहिँ यो होइन, लगाइसकेको हो नि,
बाटो त्यसोपट्टि भएर नि यता लाउँदो रहेछ नि।
लगाइसकेको के अब निस्किनु बाँकी। ल फाइनल्ली हामी ठुलो ढुङ्गा आइसक्यो। आमामा कुसे कुसे।
घामले रन्थ्यो।
ल ठुलो लु लु फ्याक्मा नाना चाहिँ यहाँ हुनुहुन्छ। लु है त थालिहाल्नु भयो। ल ए यहाँ छ फ्याक्मा नानाको किंवदन्ती चाहिँ, फेक्मालुङ सम्बन्धी किंवदन्ती चाहिँ यहाँ लेखिएको छ। अनि उहाँ नानाको मूर्ति बनाएर यहाँ राखिएको छ टक्क उता पारी। रमिते भिर हो कि माल्टा भिर हेरेको। ल फाइनल्ली आइसकियो ठुलो ढुङ्गा। त्यो रिङ्गटा पो चल्यो। यहाँ फेक्मा नाना ए यस्तो छ,
ठुलो ठुलो माछा त आएको बनाएछ त्यो खेत त
लडिएला जस्तो पो फिल भयो मलाई त।
डरिँदैन, तानातान गरेको छ नि सबैतिर।
ए अब यता चाहिँ
खिर्तुक बाजेको घर,
खेत, यता धान रोप्ने बेला भइसकेछ, बिउहरू ठुल्ठुलो भइसकेछ।
पल्लो कसको घर
यहाँ तल सब्जी टनेल छ, माछादह छ।
यो ढुङ्गा ताकेको
यता उता माने भन्ज्याङ बजार, माने भन्ज्याङ बजार। अनि यता उँभो ए स्टेप तल पार्किङ एरिया पनि ठिक्क बनाएको रहेछ नि त। ल हामी यहाँ आयौँ।
गाडी त
यो माने भन्ज्याङ यो रोड,
हावा गरिदेऊ नानी,
हावा गर नानी, हावा गर्दैन।
देमा पो त।
यता चाहिँ खाजा खाने ठाउँ, पोर्क सेकुवा पाइन्छ यहाँ विशेष गरी, मिठो हुन्छ।
जाने नजाने
भेट्छ कि भनेको के भेट्छ के खान्छ लाग्यो
फेर्छ।
ल यता उँभो यस्तो छ
साह्रो गर्मी। हेकमालुङ भन्नु न।
फेक्मालुङमा। लु आमाहरू यहाँ
हेक मालुङ देमालाई देमा हाई खोइ हाई भन छिटो हाई गर्नु अहिले देमा हुवा खोइ छिटो ओइ
भान्जी भान्जी खै हाई, खै त हाई भान्जी। देमा हुवा नमान्ने अरे।
नाङ्गुटे
ल यता हुनुहुन्छ आमा।
मेरो त केही छैन हौ यतिको त।
सुगा
लु हामी मासिङमा एउटा हाल त
लु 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 लु
सामी लाला एक का इते।
होइन
ल यहाँ आमाहरू चाहिँ अब
तपाईँको राम्रो आउँछ।
यहाँ यस्तो एउटा खिच्नु एउटा
आउँदैन। कस्तो यहीँ एउटा पानामा खिच्नु होइन, अब फोटो खिच्ने सल्लाह हुँदैछ है यहाँ।
कसरी कस्तो पानामा पानामा अरे
ल बस्नु न बस्नु, त्यहाँ पनि ठिक छ। एउटा पानामा खिच्ने, एउटा यहाँ खिच्ने, एउटा यहाँ खिच्ने, अनि कता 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 राम्रो आउँछ त्यतै त्यतै खिचिदिने नि, पचाक पुचुक। ल यसरी चाहिँ हामी ठुलो ढुङ्गामा आइपुगेका छौँ।
भ्याइएन।
यहाँ नाना। ल हेर्नुहोस् है यहाँबाट देखिने दृश्य। एउटा त प्रायः जसो सबै मान्छे हाम्रो ठाउँको पारी पारीको कहाँ कहाँको आएर हेरिसक्नु भएकै दृश्य ठाउँ हो, घुमिसक्नु भएकै ठाउँ हो। तर पनि हामी चाहिँ
के छ कि अनि को त यो
निकै भएको थियो नि यहाँ नआइपुगेको। यो पनि डिस्कलर भइसकेछ। अनि यस्तो छ देखिने ठाउँ हामी यता।
काँसको टिङ्गो हारापा
ओह यता सबै बिसाउन थाले। अब
यसो गरौँ है,
कसो फोटो खिच्ने पोजको कुरो हुँदैछ यहाँ आमाहरूको।
टाङ टाङ जाने गरौँ एउटा होइन, यस्तो पारा।
लु त्यो भान्जीलाई तातो भयो है। कुइ कुइ कुइ। त्यसो गर्दा हुन्छ। ल हामी यहाँ अब घुम्दैछौँ। अब चाहिँ त्यहाँ बस्ने हो भान्जी। ल भान्जी यहाँ
सोध्नु पर्छ
हँ
फोटो यता पनि फोटो खिचिदिनु
कता
वाट्सएप चलाउनुहुन्छ भने
हँ छ्या आउँदैन है मेरोबाट।
आएर क्यामेरा सिङ्गल खिच्दिनु न सिङ्गल।
अनि छ त तिम्रो? खै मेरो पनि भएको अरे।
आइफोन रे म
यहाँ आइफोनमा के चलाउनु हुँदैछ? यहाँ फोटो खिचिदिँदैछु म।
साथीले पठाइदिएको आइफोन
ए अनि त्यहाँ के फोटो खिच्नु हुँदैछ कि फोटो हेर्नु हुँदैछ कोनि?
फोटो निकाल्नु भनेको खै जान्यो, यो भर्खर सिकेको यो नयाँ आइफोन हो, त्यस्तो त्यस्तो होइन फेरि।
अब आमाले जान्ने पठाइदिनु होइन, छोरी पनि आमाले नजान्ने नजान्ने चाहिँ पठाइदिएको।
अब के गर्नु त हौ, अब
सिक्नु पर्यो, सिक्नु पर्यो है। लु आमाहरू सिक्नु पर्यो।
पऱ्यो नि हौ बुढेसकालमा भए पनि अब
दिनदिनै आइहाल्छ नि, सधैँ चलाउनु पर्छ, दिनदिनै आइहाल्छ नि त।
सिक्नु है। आउँछ। केमा कम हुनुहुन्छ र तपाईँहरू? सबै आउँछ है।
ओके छ त।
ल अब हामी चाहिँ यहाँ फोटो सेसन पनि अब झन्डै झन्डै सकिन आँट्यो। यहाँ आमाहरूको फोटो खिचिदिइसक्यौँ।
अब जाने हो,
अनि अब के चिसो खाएर जानु कि?
अब चिसो त अलिअलि खानै होला।
अब यहाँ भतिजोकोमा आइसकेपछि यहाँ भतिजो छोराकोमा
सबै खाने म त
सबै चाहिँ कस्तो हुन्छ थाहा छैन। उहाँ नानी चाहिँ सबै खानुहुन्छ अरे। हेरौँ अब के के खानु हुँदो रहेछ।
भरे माथितिर जाने भयो
भाइलाई सुनाइदिनु पर्यो।
सुनाउनु टेर्दिनँ भन्यो भने
अनि दुईजना चाहिँ माथि गइसक्नु भएको छ नानी
फोटो
यहाँ खिचे। अनि यहाँ हामी छौँ अब। अनि अब यहाँ घुमेर ठुलो ढुङ्गा घुमेर हामी चाहिँ यता घुमेर अब त्यहाँ चिसो खाने, अनि त्यहाँबाट चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। आज फेरि उहाँ पनि भान्जाको बर्थडे पार्टी छ यहाँ। कस्तो मलाई त डर डर पो लागे जस्तो भयो हौ यहाँ त। पहिले यहाँ फोटो खिचेको, अहिले त डर डर पो लाग्यो हौ। ल यताको दृश्यहरू यस्तो छ।
यहाँ कहिले मान्छे चाहिँ टुट्दैन, जहिले भइराखेको हुन्छ। आज चाहिँ अब फेमालुङ सम्बन्धी किंवदन्ती चाहिँ यहाँ सबै लेखिएको छ।
आउन तपाईँ खतरा नाच्नु तिनजना मान्छे टिकटक बनाउनुहुन्छ।
यहाँ सबै शिलालेख
मिसे
ए भाषा यी लोरुङ भाषाबाट पनि लेखेको छ। पढ्नु अप्ठ्यारो हुन्छ क्या,
नुबाक्मी लेटा
बोलेको सुन्नु र यो पढ्नु अप्ठ्यारो नि त।
कसको सानो
होइन त्यो छोडिदिनु।
ए नाना चाहिँ
खेम्पा नाङ्गु
यहाँ छ। अब हामी यहाँ हेरेर पनि अब बाटो लाग्यो है। अब लु अब फेमालुङ हेरिसक्यो होइन त।
हेरियो।
लु के केबाट रहेछ, इङ्ग्लिस नेपाली सबै पढ्नु है आमाहरूले। त्यहाँ यहाँ सबै लेखेको छ नि त हिस्टोरी इतिहास।
तेहिङपा माङपा।
तेयुङपा माङपामी पसारेमो। लु लु जाउँ फेमालुङ। लु लु अब फेमालुङलाई छोडेर अब
कानिमियाक बिनो।
कनिमी फेमेम त। ल अब हामी ढुङ्गाबाट अब फेमालुङ ढुङ्गालाई छोडेर हामी माथि गयो
यो बजार सेकुवा
बनाउँछ बनाइरहेको छ त।
चुहेर न माथि नै जाउँ न।
माथि नै
ल हामी फेमा नानालाई छोडेर हामी कसो गरौँ, दुईजना उँधो गएर घुम्दा हुन्थ्यो नि, हामी यता जाँदै गर्थ्यौँ नि।
अनि भन्दै नजानु हो। अप्सर नानी लगिदिनुहुन्छ मान्छे
नानी हामी लग्छौँ, तपाईँलाई देखेन भने मान्छ होला नि हामीसँग।
किन जाने त भन्छ
लु लु अब जाउँ, लु आउनु, लु जाउँ।
तर अहिले बाबु
लु
बेला न होम मेरे काका
ल अब चाहिँ हामी यो ढुङ्गालाई छोडेर अब हामी चिसो खा
कानिम
भान्जु भान्जु
धुलो नि होला त।
भान्जु चिसो खानु जाने नि भान्जु।
मोमो त ये म
लु जाउँ
मोमो चाहिँ
मोमोमा होला। यो सिरिज त यत्रो भएछ यहाँ नि।
बनाइदिइहाल्छ एकैछिनमा।
म ल ए बन्नी जान्छ त, तातिरहेछ। ल हामी चाहिँ अब ठुलो ढुङ्गा घुमेर आएर यहाँ चिसो खाँदैछौँ, गर्मी छ आज।
तपाईँ कि बुबु खाने अँ नै सुत्ने नै मोबाइल हेर्ने अँ भन्छ,
ड्यु ड्यु ड्यु। आबुई
मोबाइल हेर्ने अँ भन्छ त्यसले।
मोबाइल हेर्ने भान्जी, मोबाइल हेर्नु हुने, मोबाइल हेर्नु हुने,
खै के छ देमाले? ऊ देमा के भन्छ? हात छोडेर
मोबाइल हेर्नु हुने,
अँ
मोबाइल हेर्नु हुने। औ भाग्यमानी होस्।
खै गुड गरिदेऊ, खै नकल पार्देऊ, नकल पार्देऊ,
आहा कति राम्रो हो।
गुड गरिदेऊ, गुड गुड गर, गुड त्यस्तै भयो।
खै गुड। ए
पकायो।
ए मोबाइल माग्नुलाई पो रहेछ त फकाएको होइन?
मोबाइल हेर्दै भन न, मोबाइल दिनुहोस् भन्नु, सरी भन नि त, दिमाग दिनु सरी।
ए हेर्नु हुँदैन नि त अनि, सानो मान्छेले खानु पो पर्छ त। लु
सुँगिनी गर्छ एकचोटि।
अहिलेको केटाकेटी अनि लु है पोख्यो है, ड्यु ड्याउ ड्याउ हुन्छ है अहिले।
टेबलमा पखाइदिन्छ कि।
मिठो।
मिठो क्ल्याप गरिदिनु, क्ल्याप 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 खै अलि साह्रो गरिदेऊ न, क्ल्याप क्ल्याप गरिदेऊ। मुखमा खेलेर आएछ, आउनु भनेको नाइ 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 भन्यो, नाइ गरिदेऊ, नाइ नाइ।
निवाको बहिनी जस्तो यता आइजन नै नै भन्छ अहिले।
भन्ने
आमामामा
दिन्छ।
मिठो भयो
ए नगर्नु नानी फुटिन्छ।
खै निवामीको बहिनी त उसको मामा जस्तो लाग्छ।
गीत कस्तो घमण्डी छ भने
हो, बेले जस्तो।
त्यही पो त
जिउ पनि छिप्पिएर नमिठो हुन थालेछ है अब।
त्यो खालि भनेको मैले कस्तो छ नि।
छिप्पिएछ सेकुवा, बक्सेकुवा।
भयो ओखरे मामालाई चाहिँ दिनुपर्ने रहेछ।
खाँदैछ भने
लुगाले नेरियो पानी।
बफ सेकुवा खानु त ठुलो ढुङ्गामा आउनुपर्छ।
दाजुले यत्रो बोकेको रहेछ, किन हाल्यो नहाल्नु भनेर यहाँ हालिदिइहाल्यो।
मिठो रहेछ आमा सेकुवा?
मिठो एकदम ओके छ।
ओके छ। आमालाई पनि मिठो लाग्यो? आमालाई?
सेकुवा मिठो हुँदैन,
तपाईँलाई मासु मिठो हुँदैन, मासु मिठो हुँदैन।
मासु मिठो हुन्छ नि।
हो र, मिठो हुँदैन अरे। मिठो भएन भने त खानु भएन होला हौ।
मिठिङमाको अचार।
ल म चाहिँ यहाँ सेतो खाँदैछु अब।
नाना त खानु भएन, कुकुरलाई दिएर सक्नुभयो सेकुवा त।
मिठो छ। हामी ठुलो ढुङ्गा आएर खाजा खाएर सेकुवा खाएर पनि हामी अब भन्ज्याङ लाग्यौँ। सबैजनालाई बाई बाई।